हजुरको घरमा शुभ हुनुभन्दा पहिला अथवा कतैबाट धन प्राप्ति हुँदैछ अथवा नयाँ कार्यको चाहिँ नयाँ केही कार्य चाहिँ हजुरको घरमा शुभ कार्य हुँदैछ भने यी सङ्केतहरू हजुरले अवश्य पनि पत्ता लगाउनुहुनेछ, अवश्य पनि सुन्नुहुनेछ, देख्नुहुनेछ। के के सङ्केत त्यो बारेमा म हजुरहरूलाई वर्णन गर्ने नै छु। सर्वप्रथम सबैमा श्री राधेश्याम, जय श्री कृष्ण। म प्रस्तोता दीप ढुङ्गाना हजुरहरूलाई धेरै धेरै साधुवाद एवं स्वागत। हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि त्यसै गरी भिडियोलाई सकेसम्म सेयर गर्नुहोला। यी सङ्केतहरू जसले चाहिँ हजुरलाई अत्यन्तै शुभ दिइरहेका हुन्छन्, जस प्रकारले ब्रह्म मुहुर्तमा हजुरले चाहिँ शङ्ख बजेको सुन्नुहुन्छ अनि त्यसै गरी चाहिँ बिहानको समयमा मन्दिर देख्नुहुन्छ, कतै सपनामा कुचो लगाइरहेको, झाडु लगाइरहेको देख्नुहुन्छ अनि हरिया चाहिँ जङ्गल, हरियो झारपात आदि देख्नु, तुलसीको दर्शन गर्नुभयो भने हजुरको अत्यन्तै शुभ हुँदैछ।